नमस्कार दर्शकवृन्द, पूर्वाञ्चल विश्वविद्यालयका निवर्तमान सहडीन मनोज साह हलुवाई समाज सेवाको कामलाई जीवनको परम लक्ष्य बनाउँदै लायन्स क्लब अफ विराटनगरको अध्यक्ष चयन भएका छन्। लायन्स क्लब अफ विराटनगर ग्लोबलको अध्यक्षमा मनोज शाहलाई पदासीन गराइएको छ। विराटनगरमा सम्पन्न विशेष पदस्थापना समारोहका अवसरमा लायन्स क्लब अन्तर्राष्ट्रिय 325 सीका डिस्ट्रिक्ट गभर्नर बबरजङ थापाले लायन्स क्लब अफ विराटनगर ग्लोबलका नवनिर्वाचित पदाधिकारी तथा नयाँ सदस्यलाई पद तथा गोपनीयताको शपथ ग्रहण गराउँदै पदस्थापना गराएका हुन्। समारोहलाई सम्बोधन गर्दै डिस्ट्रिक्ट गभर्नर थापाले लायन्स क्लबले समाजसेवा, मानवीय सहयोग तथा नेतृत्व विकासका क्षेत्रमा खेलेको भूमिका प्रशंसनीय रहेको बताएका हुन्। उनले समुदायको आवश्यकता पहिचान गरी दिगो र प्रभावकारी सेवा कार्यक्रम सञ्चालन गर्न नयाँ कार्य समितिलाई आग्रह गर्दै ध्यानाकर्षण गराएका हुन्। कार्यक्रममा निवर्तमान डिस्ट्रिक्ट गभर्नर विकास अधिकारी, पूर्व मल्टिपल डिस्ट्रिक्ट चेयरपर्सन इन्द्र खत्री राजन, पूर्व डिस्ट्रिक्ट गभर्नरहरू सेकेन्ड भाइस डिस्ट्रिक्ट गभर्नर रमेश खत्री तथा प्रथम भाइस डिस्ट्रिक्ट गभर्नर लीला चमरिया लगायतले शुभकामना दिँदै नयाँ कार्य समितिको सफल कार्यकालको कामना गरेका छन्। उनीहरूले लायन्स क्लब अफ विराटनगर ग्लोबलले सामाजिक उत्तरदायित्व वहन गर्दै समुदाय स्तरमा अझ प्रभावकारी सेवा कार्यहरू अघि बढाउने विश्वास व्यक्त गरेका हुन्। नवपदस्थापित अध्यक्ष मनोज साह हलुवाईले आफ्नो कार्यकालमा स्वास्थ्य, शिक्षा, वातावरण संरक्षण तथा मानवीय सेवाका कार्यलाई प्राथमिकतामा राखेर अघि बढ्ने प्रतिबद्धता व्यक्त गरेका हुन्। उनले क्लबको सिग्नेचर प्रोडक्टका रूपमा नियमित ब्लड डोनेसन कार्यक्रम सञ्चालन गर्ने घोषणा गर्दै रगत अभावका कारण कसैको पनि ज्यान नजाओस् भन्ने उद्देश्यका साथ युवालाई रक्तदानतर्फ प्रेरित गर्ने बताएका हुन्। अध्यक्ष हलुवाईले जहाँ आवश्यकता त्यहाँ लायन्स भन्ने नारालाई व्यवहारमा उतार्दै समाजका पीडित, विपन्न तथा अभावको सामना गरिरहेका वर्गको सेवामा निरन्तर समर्पित भएर अघि बढ्ने प्रतिबद्धता जनाए। 2024देखि 2025का अध्यक्ष सचिन मण्डलले आफ्नो कार्यकालमा भए गरेका गतिविधिका बारेमा जानकारी दिँदै 2026का अध्यक्ष मनोज कुमार साह हलुवाईलाई आफ्नो पद हस्तान्तरण गरेका थिए। सोही कार्यक्रममा लियो क्लब अफ विराटनगर ग्लोबल लिबर्टीको समेत पदस्थापना गरिएको छ। युवा नेतृत्व विकास र सामाजिक सेवामा सक्रिय भूमिका खेल्दै आएको लियो क्लबका नवनिर्वाचित पदाधिकारीलाई पनि औपचारिक रूपमा पद तथा गोपनीयताको शपथ ग्रहण गराएको हो। पदस्थापना समारोहमा विभिन्न लायन्स तथा लियो क्लबका पदाधिकारी, सदस्य, समाजसेवी, व्यवसायी तथा विशिष्ट व्यक्तित्वहरूको उल्लेखनीय उपस्थिति रहेको थियो। तपाई आफ्नो विचार कमेन्ट बक्समा लेखेर कमेन्ट गर्नुहोस्। भिडियोमा एक लाइक र सेयर अवश्य गरिदिनुहोस्। यस्तै अन्य भिडियो हेर्नका लागि च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी बेल आइकनमा क्लिक गर्नुहोस्। हाम्रो फेसबुक पेज, टिकटक, एक्स र इन्स्टाग्राम पेजलाई पनि फलो गरिदिनुहोस्। धन्यवाद।